थोरै कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने पहिला बुझ्न पर्ने भनेको आर्थिक सर्वेक्षण हो। आर्थिक सर्वेक्षण भन्ने आउँछ। आर्थिक सर्वेक्षण 2081-82 को हो। 81-82 को पनि 2081 फागुनसम्मको हो। 81 फागुनसम्मको है, सम्मको। यसरी नै भनेर आउँछ क्वेसन आउँदाखेरि। आर्थिक सर्वेक्षण 81-82 को हो भने अर्को चाहिँ के हुन्छ भन्दाखेरि आव भनेको वार्षिक बजेटमा आधारित हुन्छ। वार्षिक बजेट भनेको चाहिँ 2082-83 को, 82-83। अर्को संस्थान प्रतिवेदन, संस्थानको प्रतिवेदन 2082। तर आव 2080-81 को सञ्चालन वर्षको आधारमा हो। अनि अर्को एमटिएफ भन्ने कुरा भन्दा पनि ल यति कुरा सबभन्दा पहिला। अब यो भनेको यो तिनवटा कुरा कहाँ पाइन्छ भनेको मिनिस्ट्री अफ फाइनान्स, अर्थ मन्त्रालयको वेबसाइटबाट आर्थिक सर्वेक्षण यति कुरा लिनु पर्यो। आर्थिक सर्वेक्षण 81 को फागुनसम्मको, अब भनेको आर्थिक वर्ष 82-83 को बजेटको कुरा हैन, त्यसपछि चाहिँ संस्थानको प्रतिवेदन 2082 को कुरा। तर अब 80-81 मा सञ्चालित भएका संस्थानको वासलात विवरणका आधारमा, वार्षिक बजेट 82-83 को आगामी भनेको अहिले चलिरहेको चालु आवको आधारमा, त्यसपछि अर्को चाहिँ हामी योजना कुरा गर्छौँ। योजना भनेपछि 16औं योजना, 16औं 2085 086 सम्म। अब 7 बजेपछि मात्रै फोन गर्नु ल, म क्लासमा छु। अनि कन्फर्म त्यहाँ ठाउँ राखिराख्नु, अनि म भन्छु ल। त्यहाँ ठाउँ राखिराख्नु, 7 बजे मात्रै म मिटिङमा छु कि। 7 बजेपछि मात्रै फोन गर्नु है, म मिटिङमा छु। उता ठाउँ राखिराख्नु, अनि म कुरा गर्छु। ल 16औं योजना भन्ने बित्तिकै 16औं योजना हेर्नु पर्यो। 85-86 यो भनेको कहाँबाट हेर्ने भन्दाखेरि एनपिसी, नेसनल प्लानिङ कमिसन, राष्ट्रिय योजना आयोगको वेबसाइटबाट हेर्ने है। अनि त्यसपछि एसडिजी भनेको दिगो विकासको लक्ष्य हो। यो सन् 2024 मा रिभ्यू भएको, सन् 2024 मा रिभ्यू, 24 मा रिभ्यू भएको, रिभ्यू। यो भनेको कहिलेसम्म चल्ने हो? 2086-87, 86-87 सम्मको। यो पनि कहाँबाट हेर्ने भन्दाखेरि यो एनपिसीबाट हेर्ने। एनपिसी भनेको नेसनल प्लानिङ कमिसनको वेबसाइटबाट एसडिजीका लक्ष्यहरू पनि हेर्ने है। अर्को एमटिएफ मध्यमकालीन खर्च संरचना, नेपालीमा यसलाई मध्यमकालीन खर्च संरचना, मध्यमकालीन खर्च संरचना यो 3 वर्षको हुन्छ, 3 वर्षको। यसको लिडिङ एजेन्सी पनि कुन हो? एनपिसी नै हो। लिडिङ एजेन्सी एनपिसी हो, तर अर्थ मन्त्रालयसँग समन्वय गरेर एनपिसीले मध्यमकालीन खर्च संरचना बनाउँछ। त्यसपछि अर्को हामीले पढ्ने कुरा भनेको मौद्रिक नीति। अर्को भनेको मौद्रिक नीति। मौद्रिक नीति भनेको 2082-83 को, 82-83 को। यो भनेको कुन हो? एनआरबी, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्छ। अर्को भन्सार विभाग प्रतिवेदन, भन्सार विभाग प्रतिवेदन भनेको 2082, 2082 भनेको अब 80-81 मा आधारित, अब 2081 082, सरी 082 मा आधारित हुन्छ, आधारित। ल यति कुरा हेर्नु त, यो यहाँनिर हामीले तयारी गर्ने पोर्सनको कुरा गरिरहेको छु मैले।
यहाँ एकछिन नगर्नु भने क्लास छ मेरो। ल अब यहाँ हेर्नु त, यति कुराहरू तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू यो भनेको आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयको वेबसाइट या म मिनिस्ट्री अफ फाइनान्सबाट हेर्ने, त्यो भनेको 81 फागुनसम्मको डाटा हो। अनि आब भनेको वार्षिक बजेट हो, त्यो भनेको 82-83 वार्षिक बजेट नेपालमा। अब यो पनि थाहा पाइराख्नु कि एकैचोटि बजेट भनेको नेपालमा चाहिँ 2008 सालबाट सुरुवात भएको। अनि त्यसपछि संस्थानको प्रतिवेदन हैन, संस्थानको प्रतिवेदन 80-81 मा सञ्चालन वर्षको आधारमा। अब योजना 13 सालबाट सुरु भएको, अहिले 16 योजना चलेको छ, 85-86 सम्म योजना चल्छ। त्यो भनेको नेसनल प्लानिङ कमिसनको वेबसाइटबाट हेर्ने, लिडिङ एजेन्सी नै त्यही हो। अर्को एसडिजी भनेको दिगो विकास, दिगो विकास भनेको सन् 2024 मा रिभ्यू भएको आधारमा 86-87 सम्म चल्ने भनेको 2016 टु 2030 सम्मको कन्सेप्चुअल कुरा हेर्न पर्यो। त्यसपछि एमटिएफ भनेको मध्यमकालीन खर्च संरचना, 3 वर्षको बजेट, खास हुन त 5 वर्षको हो, तर 3 वर्षको बजेट भनेर यसलाई चाहिँ 3 वर्षे बजेट भनेर यसरी चिनिन्छ। मौद्रिक नीति, मौद्रिक नीति भनेको नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने 59-60बाट जारी गर्दै आएको, अहिले 82-83 जारी गरिसकेको छ। भन्सार विभागको प्रतिवेदन पनि तपाईँले हेर्नुहुन्छ, भन्सार विभागको प्रतिवेदन 2082 जारी भएको छ। त्यो व्यापारिक अवस्थामा के हामी कहाँ छौँ, के छ, कतिवटा देशसँग व्यापार भएको छ, के भएको छ भन्ने कुरा चाहिँ यहाँ हेर्नु पर्यो। अर्को दीर्घकालीन सोच हेर्न पर्यो। दीर्घकालीन सोच, दीर्घकालीन सोच भन्ने बित्तिकै चाहिँ हामी आधार योजना कुन हो, आधार योजना, दीर्घकालीन सोचको आधार योजना कुन हो, 15औं योजना हो, 15औं योजना, 15औं योजना। त्यसपछि लक्ष्य के हो, लक्ष्य भनेको समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली, नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली। त्यो भनेको अब 2100 2100 1 0। ल हेर्नु, यति कुरा हेर्नु त तपाईँहरूलाई यहाँनिर कहाँ यति कुरा चाहिँ तपाईँहरूले बेसलाइन बनाउनु पर्छ, तपाईँहरूले पढ्न पनि पर्दैन, म आफै चाहिँ यसलाई चाहिँ तपाईँको सर्ट आउट गरिदिन्छु तपाईँहरूलाई है। ल आर्थिक सर्वेक्षणको पाठ, आर्थिक सर्वेक्षण 81-82 को पाठ, 81 फागुनसम्मको आर्थिक वर्ष वार्षिक बजेट मिनिस्ट्री अफ फाइनान्स, संस्थानको प्रतिवेदन 82 मिनिस्ट्री अफ फाइनान्स, 16औं पञ्चवर्षीय योजना नेसनल प्लानिङ कमिसन, एसडिजीका लक्ष्यको review national public commission, राष्ट्रिय योजनाको सचिवालयमा राष्ट्रिय योजना आयोग भन्ने सुन्नुभएको छ। मध्यमकालीन medium term expenditure framework, medium term expenditure framework भनेको चाहिँ मध्यमकालीन खर्च संरचना 3 वर्षको नेसनल प्लानिङ कमिसनबाटै। मौद्रिक नीति 59-60बाट नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको, अहिले 82-83 जारी गरेको छ। भन्सार विभागको प्रतिवेदन 2082, 81-82मा कुन देशसँग कति व्यापार भयो, कतिवटा देशसँग व्यापार कुन भयो, आयात निर्यात निकासी पैठारी अनुपातदेखि लिएर जिडिपीको रेसियोमा कसरी व्यापार अगाडि बढिरहेको छ भन्ने कुरा भयो। दीर्घकालीन सोचमा समृद्ध नेपाल सुखी नेपाली हो। दीर्घकालीन सोच भनेको के हो? समृद्ध नेपाल सुखी नेपाली। लक्ष्य भनेको समृद्ध नेपाल सुखी नेपालीको हुन्छ। अनि त्यो भनेको 15 योजनाका आधारमा बनेको हो। बेस योजना 15 योजना हो। त्यसपछि 25 वर्षे प्लान हो। दीर्घकालीन सोच भनेको 25 वर्ष हैन, 25 वर्ष हुन्छ। त्यही भएर अब 2100 2101 सम्मको प्लानलाई हामी दीर्घकालीन सोच भनेर भन्छौँ। ल ठिक छ, अगाडि बढौँ। ल यहाँसम्म मैले भने, अब त्यसपछि म अगाडि बढ्छु। अब सबैभन्दा पहिला कुरा हामीले बुझ्ने कुरा यति भइसकेपछि हामीले चाहिँ बुझ्ने जिडिपी, जिडिपी पहिला जिडिपीबाट सुरु गर्ने। GROSS gross domestic product, नेपालीमा कुल गरास्थ उत्पादन, गरास्थ्य उत्पादन।
कुल ग्रास्त उत्पादन। यो भनेको के हो भन्दाखेरि चाहिँ यो जिडिपी भनेको चाहिँ कुनै पनि देशको सरकारले, सुन्नु है ध्यान दिएर, कुनै पनि देशको सरकारको भनेको एउटा भौगोलिक सीमाभित्र, कुनै पनि देशको भौगोलिक सीमाभित्र, एउटा निश्चित भौगोलिक सीमाभित्र निश्चित आर्थिक वर्षमा बसोबास गर्ने मानिसहरूले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ। वस्तु तथा सेवाको अन्तिम बजार मूल्य है, वस्तु तथा सेवाको अन्तिम बजार मूल्य, ठिक छ। वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ है। अब त्यसपछि जिडिपी को बढोत्तरी भयो भने जीएनपी पनि बढ्न सक्छ। जीएनपी भनेको ग्रस नेसनल प्रोडक्ट अथवा चाहिँ जीएनआई ग्रस नेसनल इन्कम भनेको कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय है, कुल राष्ट्रिय आय, ठिक छ। अब यो पनि बढ्यो भने ग्रोथ बढ्छ, GROWTH growth भनेको वृद्धिको बढोत्तरी हुन्छ। वृद्धि पनि राम्रो भयो भने विकास हुन्छ, डेभलपमेन्ट हुन्छ। डेभलपमेन्ट पनि राम्रो भयो भने समृद्धि, डेभलपमेन्ट पनि राम्रो भयो भने अब यसरी गरौँ, एलडिसी ग्रेजुएसन हुन्छ, एलडिसी ग्रेजुएसन हुन्छ। एलडिसी ग्रेजुएसन पनि राम्रो भयो भने समृद्धि भन्ने केटी आउँछ, समृद्धि पनि राम्रो भयो भने सुख आउँछ, सुख। ल यति कुरा बुझ्नु पर्यो तपाईँहरूले। ल हेर्नु त, जिडिपी र जीएनपीबाट ग्रोथ बढ्छ, ग्रोथ बढेपछि डेभलपमेन्ट हुन्छ, डेभलप अझ एसडिजी बिर्सिएछ सरी त, एलडिसी ग्रेजुएसनबाट एसडिजी बन्छ, फेरि अर्को एसडिजी, एसडिजी राम्रो भयो भने समृद्धि आउँछ, समृद्धि राम्रो भयो भने सुख हुन्छ। मेन कुरा भनेको यो बुझ्न जरुरी छ, नेपालको अर्थतन्त्रको स्वरूप कसरी अगाडि बढिरहेको छ भन्ने कुरामा चाहिँ कुल ग्रास्त उत्पादन बढ्न पर्यो। कुल ग्रास्त उत्पादन बढ्दा ग्रस नेसनल इन्कम पनि स्वतः बढ्ने अवस्था आउँछ हैन। अथवा चाहिँ तपाईँको के हुन सक्छ, त्यसले बढी भयो भने बढी हुन सक्छ, कहिलेकाहीँ घट्न पनि सक्छ, यसको अर्कै कुरा छ। फेरि ग्रस नेसनल इन्कम भनेको कुल राष्ट्रिय आय हो। कुल राष्ट्रिय आय भनेको नेपालमा बस्ने विदेशीहरूले कमाएको सम्पत्तिलाई आउट गरिन्छ, नेपालीहरूले कमाएको सम्पत्तिलाई इन गरिन्छ र अनि जिडिपीबाट जोड घटाउ गरिन्छ भने त्यसलाई जीएनपी भनेर भन्छ। यो कस्तो हो भन्दाखेरि ध्यान दिएर हेर्नु है, यो बुझ्नुपर्छ यो कुरा। मैले किन बुझाइरहेको छु भन्दाखेरि यो बुझ्नु भएन भने पछि टपिक बुझ्नुहुन्न। जस्तो यहाँ ध्यान दिएर हेर्ने, अब सार्न बन्द गर्ने, यहाँ मैले बुझाउन थालेपछि यहाँ जिडिपी भयो, जिडिपीको यो एउटा स्क्वायर भयो हो, यो स्क्वायर भयो। अब जिडिपीबाट चाहिँ तपाईँको जीएनआई कसरी निकाल्ने त? ग्रस नेसनल इन्कम निकाल्दाखेरि GDP minus outflow plus inflow. मानौ जिडिपी 100 रुपियाँ रहेछ, माइनस आउट 20 प्लस इन 40 बराबर 120। 120 के भयो? जीएनआई भयो, ग्रस नेसनल इन्कम भयो। त्यो कसरी भन्दाखेरि चाहिँ यो देशको वस्तु तथा सेवा, वस्तु तथा सेवाको अन्तिम बजार मूल्य, अन्तिम बजार मूल्य is equal to GDP है, अन्तिम बजार मूल्य is equal to GDP. एकैछिन है, यहाँ के त बन्द।
ल अलिकति लाइन गरेर चाहिँ एकचोटि हेर्नु है, यहाँ अप्ठ्यारो भयो भने भन्नु है मलाई। ल ल अब वस्तु तथा सेवाको निश्चित आर्थिक वर्षभित्र वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ है। यो वस्तु हुन्छ अनि सेवा हुन्छ, त्यसको अन्तिम बजार मूल्य भने जिडिपी हुन्छ। अन्तिम चाहिँ तपाईँको जिडिपी भनेको अन्तिम बजार मूल्य हो है, अन्तिम बजार मूल्य। अब जीएनआई कसरी निकालिन्छ त भन्दाखेरि ग्रस नेसनल इन्कम भनेको जिडिपीबाट, यो जिडिपीबाट यो इन्डियाले कमाएको, यो चाइनाले कमाएको, यो अमेरिकाले, यो श्रीलङ्काले कमाएको सम्पत्ति रहेछ भने यो विदेशीले कमाएको, यो रातो रातो तिमीहरू विदेशीले कमाएको सम्पत्ति जिडिपीमा पर्छ, तर जीएनआईमा नेसनल इन्कम भएको हुनाले पर्दैन। किन? नेसनल इन्कममा अरूका देशकाले पर्दैन। त्यो भएर यो चावडा कोठाको घटाइदिउँ, चावडा कोठाले 20 रुपियाँ कमाएको रहेछ भने लैजाऊ तिमीहरूको पैसा 20 रुपियाँ। अनि हाम्रा नेपालीले बाहिर गएर कमाएको सम्पत्तिलाई इन गरेर 40 रुपियाँ कमाएको रहेछन् भने 40 इन भयो। त्यही भएर 100बाट 20 घट्दा 80, 80 र 40 घट्दा 120 हुन्छ। त्यही भएर प्रश्न पनि कहिलेकाहीँ सोध्छ नि, जिडिपी ठुलो कि जीएनआई ठुलो भन्दाखेरि हाम्रो जस्तो मुलुकका लागि अहिले जीएनआई ग्रस नेसनल इन्कम नै ठुलो बढी हुन्छ। किन भन्दाखेरि जिडिपी भन्दा त्यसको चाहिँ तपाईँको रेसियो बढी हुन्छ भन्ने हिसाबले चाहिँ यो कुरा जान्नु पर्यो। त्यस कारणले जिडिपी र जीएनपी बढ्यो भने ग्रोथ हुन्छ। वृद्धि भनेको के हो? अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक परिवर्तनलाई आर्थिक वृद्धि भनिन्छ। अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक परिवर्तनलाई आर्थिक वृद्धि भनिन्छ। सङ्ख्यात्मक के? Quantitative change in economy. अर्थतन्त्रका परिसूचकहरूमा सङ्ख्यात्मक परिवर्तन आयो भने त्यसलाई आर्थिक वृद्धि भन्ने। विकास भनेको अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक, गुणात्मक र सकारात्मक परिवर्तनलाई के भन्छ? आर्थिक विकास भन्छ। सङ्ख्यात्मक, गुणात्मक र वृद्धि भनेको क्वान्टिटी मात्रै चेन्ज भयो। हामी आमाबाट जन्मदा जति केजी जन्मेका थियौँ अहिले कति केजी भयो, that is called growth. त्यसलाई फिजियोलोजिकल स्ट्रक्चर चेन्ज भनिन्छ, not psychological structure change, न कि त्यो मनोवैज्ञानिक होइन। त्यस कारणले गर्दाखेरि अर्को डेभलपमेन्ट भनेको डेभलपमेन्टले के खोज्छ? क्वान्टिटी पनि खोज्छ, क्वालिटी पनि खोज्छ र त्यसमा पिसी भनेको पोजिटिभ चेन्जको भाइब्सबाट हेर्छ, भनेको त्यसको फिलिङ्सको भाइब्सबाट विकासको मोडालिटी तय हुन्छ। एलडिसी ग्रेजुएसन भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि एलडिसी ग्रेजुएसन भनेको हामी 2026, ध्यान दिएर हेर्नु होला, 2021 को नोभेम्बर 2021मा हामी चाहिँ के गर्यौँ? डिसिजन भयो। अनि त्यसपछि हामी जाने कहिले हो? 2026 को नोभेम्बरमा जाने हो। नोभेम्बरमासम्म 21 को नोभेम्बरमा चाहिँ तपाईँको जारी भएर 26 को नोभेम्बरमा जाने हो। अनि 26 को नोभेम्बरमा जाने भन्न खोजेको हामी अति कम विकसित विकासशील राष्ट्रमा छौँ, अब के अरे अति कम विकसित अथवा कम विकसित विकासोन्मुख राष्ट्रमा छौँ भने अब विकासशीलमा जाने हो, विकसितमा होइन, विकासशीलमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ जानका लागि चाहिँ हामीलाई तीनवटा इन्डिकेटर दिएको हुन्छ। एउटा चाहिँ तपाईँको पर क्यापिटल इन्कम प्रति व्यक्ति आय, एचएआई ह्युमन एसेट इन्डेक्स, अर्को economic and environmental vulnerability index, होइन, आर्थिक वातावरणीय जोखिम सूचकाङ्क, मानव सम्पत्ति सूचकाङ्क र प्रति व्यक्ति आयको रेसियो। त्यस कारणले समृद्धि हेर्न पर्यो, समृद्धि अनि त्यसपछि एसडिजी राम्रो भयो, अनि एलडिसी भयो, एलडिसी पछि एसडिजी, एसडिजी भनेको 2030 सम्म जाने भयो। अघि भनिसकेको छु मैले एसडिजीको कुरा यहाँ, होइन, एसडिजीको तपाईँलाई यहाँनिर भनेको छु, एसडिजीको 17वटा लक्ष्य, 169 सूचक विश्वव्यापी सूचक र 301वटा नेपालले आन्तरिकीकरण गरेका सूचक एलडिसी हुन्। त्यसपछि समृद्धि भनेको सुख, समृद्ध हुन्छ अनि बल्ल सुख हुन्छ। त्यो भएर त समृद्ध नेपाल सुखी नेपालीको चाहिँ राष्ट्रिय अभियान भनेर भनेको छ, होइन। ल अब अर्को चाहिँ ह्याप्पिनेस भनेको त सुख भइहाल्यो, त्यसमाले यति कुरामा ध्यान दिनु पर्यो पहिला, है। अब त्यसपछि हामी जिडिपी कति छ त अहिले? जिडिपी 61 खर्ब 7 अर्ब 22 करोड, 61 खर्ब 7 अर्ब 22 करोड। प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्रको योगदान 25.62%। त्यसमा कृषि क्षेत्र 25.16%, अर्को खानी क्षेत्र 0.46%। ल यो प्राथमिक क्षेत्रको भयो। अर्को द्वितीय क्षेत्र, वित्तीय क्षेत्र भनेको 12.37%। 12.37मा निर्माण क्षेत्र, निर्माणको 5.24%, उत्पादनमूलक उद्योग 4.98%, ग्यास विद्युत 1.73%, पानी ढल 0.42%। बाँकी तृतीय क्षेत्र, तृतीय भनेको सेवा क्षेत्र हो, 62.01%, थोक तथा खुद्रा व्यापार 14.55%, शिक्षा 7.87%, यातायात 7.3%, सञ्चार 1.94%, स्वास्थ्य 1.91%। ल हेर्नु त यहाँ, ल जिडिपी हेर्नु, जिडिपीको स्ट्रक्चर। ल हेर्नु त, यो लाइन अलिक डिम आइरहेको छ यहाँ, त्यही भएर हो है समस्या भएको। अफिसरको करिकुलम चेन्ज भएको, अफिसरको करिकुलम चेन्ज भएको छ, तर त्यो केही होइन, लेखा परीक्षणका लागि छुट्टै पेपर दिनुपर्ने हो त्यो। पहिला परराष्ट्रको मात्रै हुन्थ्यो, अहिले लेखा परीक्षणको लागि पनि दिनु पर्यो। सङ्घीय संसदको पुरानै पाठ्यक्रम राखेको छ त्यहाँ।
ल हेर्नु त, अब यहाँ थोरै म भन्छु। 61 खर्ब 7 अर्ब पैसा चाहियो। 61 खर्ब 7 अर्ब मध्ये प्राथमिक क्षेत्रको योगदान 25.62 छ, द्वितीय क्षेत्रको योगदान 12.37 छ, तृतीय क्षेत्रको योगदान 62.01 छ, 62.01। अनि कृषि क्षेत्र भनेको 25.16, कृषि क्षेत्रको 25.62 मध्ये खानी क्षेत्रको चाहिँ 0.46, 0.46 हैन, भनेपछि दुईटा 25.62 हुन्छ। निर्माण क्षेत्रको 5.24, कन्स्ट्रक्सन कम्पनीहरूको 5.24 छ। अनि उत्पादनमूलक उद्योगको 4.98% छ। ग्यास विद्युतको 1.73% छ भने पानी ढलको 0.42% छ पानी ढलको है। तृतीय सेवा भनेको थोक तथा खुद्रा व्यापारको 14.55, थोक तथा खुद्रा व्यापारको। शिक्षाको 7.87%, शिक्षाको 7.87%, यातायातको 7.3% को कन्ट्रिब्युसन छ, सञ्चारको 1.94% को कन्ट्रिब्युसन छ, स्वास्थ्यको चाहिँ 1.91। हाम्रा टपिकहरू यिनै यिनै पढ्न भनेका छन्, यही टपिकका आधारमा तपाईँले चाहिँ यसको जिडिपीको यो क्यालकुलेट गर्न थाहा पाउनु पर्ने हो। अब त्यसपछि जिडिपीमा बढी योगदान भएको प्रदेश, बढी योगदान जिडिपीको योगदान भनौँ न, जिडिपीमा योगदान सबभन्दा बढी कुन प्रदेशको? बागमती प्रदेशको 36.5%। कम भनेको कर्णालीको 4.3%, 4.3% जिडिपीमा योगदानको हिसाबले। आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर अब 2081 082, 82मा 4.61%, 82 83को बजेट, 83को बजेटमा 6% को लक्ष्य, 16औं योजनामा 7.3% को लक्ष्य, अनि त्यसपछि दिगो विकासमा 10.3% को लक्ष्य, अनि त्यसपछि दीर्घकालीन सोचमा 10.5% को लक्ष्य। प्रदेशमा सबभन्दा बढी आर्थिक वृद्धि भएको चाहिँ गण्डकी हो, 5.5%, कम भनेको चाहिँ सुदूरपश्चिम 3.3%, 3.3%। ल, आर्थिक वृद्धिको हकमा प्रति व्यक्ति आय जीएनआईमा $1517, जिडिपीमा $1496, प्रति व्यक्ति खर्चयोग्य आय $1940। प्रदेशमा सबभन्दा बढी बागमती 2601 डलर, कम भनेको चाहिँ मधेस $932। अनि त्यसपछि 16औं योजनामा 2351 डलर। दिगो विकासमा 2900 डलर। दीर्घकालीन सोचमा 12,100 डलर। ल, यति कुरा हेर्नु त, केही कन्फ्युजन हुने जस्तो त लाग्दैन। ल, ठिक छ।